राज्यले पूर्वाधारमा लगानी गर्नका निम्ति ट्रेजरीबाट स्रोत जुटाउन सबैमा सम्भव भएन। त्यस्तो अवस्थामा ट्रेजरीभन्दा बाहिरबाट पनि पूर्वाधार आयोजनामा लगानी गर्नका निम्ति स्रोत जुटाउन सकौँ। त्यस्ता आयोजनाहरू जुन आयोजनाले चाहिँ प्रतिफल दिन्छ, त्यस्ता आयोजनाहरू जुन आयोजनामा गर्ने लगानीकर्ताहरूले त्यसको प्रतिफल पाउँछन्, त्यसका लागि यो विकल्प भनेको त्यो हो। ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधार निर्माण गर्ने त्यो विकल्प हो कि विकल्पलाई यसरी बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ मान्य विराजले क्लियर हुनुभयो होला। जहाँसम्म यो अब मान्यजीले राख्नुभएका विषयहरूमध्ये यो यसले के प्रतिफल दिन्छ, यो विधेयकले तुरुन्तै केही प्रतिफल दिने होइन नि। यो विधेयकको आधारमा आयोजना छनौट भयो, आयोजना कार्यान्वयन भयो भनेदेखि त्यो आयोजनाले त्यो आयोजनाको क्षमताको सीमाभित्र उसले प्रतिफल दिने हो। यसले चाहिँ त्यो आयोजना छनौटका निम्ति, स्रोत व्यवस्थापनका निम्ति, कार्यान्वयनका निम्ति यसले बाटो दिन्छ, कानुनी आधार दिन्छ। त्यस कारणले यसमा चाहिँ कुन आयोजनाले कति प्रतिफल दिन्छ भन्ने कुरा यो आयोजनाको प्रतिफलको हिसाबले चाहिँ यो बिललाई बुझ्ने कुरा चाहिँ उपयुक्त हुँदैन। यो चाहिँ बिलले, यो कानुनले हामीलाई चाहिँ निश्चित प्रकारका आयोजना छनौट गर्नका निम्ति, त्यसका निम्ति ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गर्नका निम्ति, ती आयोजना कार्यान्वयन गर्नका निम्ति त्यसले चाहिँ एउटा आधार दिन्छ।